जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 379औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी बल नेपाल एपीएफ क्लबको आयोजनामा यही चैत्र 10 गतेदेखि सञ्चालन भएका राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरू 15औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिता, 11औं सहवीर स्मृति खुल्ला लनटेनिस प्रतियोगिता र सशस्त्र प्रहरी महानिरीक्षक छैटौं राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिता 2075 सफलतापूर्वक सम्पन्न भएका छन्। यस सम्बन्धी विस्तृत रिपोर्ट गतिविधि पश्चात प्रसारण गर्नेछौँ। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको यही चैत्र 5 गतेको निर्णय अनुसार प्राविधिक समूह संचार तथा इन्जिनियरिङतर्फ र स्वास्थ्यतर्फका सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा बढुवा हुनुभएका अधिकृतहरू र अवकाशपूर्व सशस्त्र प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी नायब उपरीक्षक र सशस्त्र प्रहरी निरीक्षक पदमा विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। यसैगरी नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको चैत्र 15 गतेको निर्णय अनुसार साधारण समूह, साधारण उपसमूह र कानून उपसमूहतर्फ सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा पदोन्नति हुनुभएका अधिकृतहरूलाई महानिरीक्षक खनालले प्रधान कार्यालयमा आयोजित एक समारोहमा उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो।
हुनुभएको छैन उहाँहरूले
पदोन्नति हुनुभएका अधिकृतहरूलाई दर्जानी चिन्ह प्रदान पश्चात निर्देशन सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले राष्ट्र, जनता र सांगठनिक हितलाई उच्च स्थानमा राख्दै पदीय जिम्मेवारीलाई व्यावसायिक रूपमा निर्वाह गरी आफ्नो संगठन र राष्ट्र एवं राष्ट्रियताका लागि राम्रोसँग कार्य सम्पादन गर्न निर्देशन दिनुभयो।
विगतका हाम्रा इतिहासहरूलाई हेर्ने हो भने विगतका धेरै तरिकाले अगाडि बढ्यो र अगाडि भएका मान्छे पछाडि परेर कति गाह्रो त्यसकारण सबभन्दा ठुलो कुरा के हो भने आफूले कुन ठाउँमा बसेर आफूले काम गरिरहेको यो तपाईहरूले सङ्गठनप्रति देखाएको समर्पण भाव, तपाईहरूको व्यावसायिक क्षमता, तपाईहरूका कार्यदक्षता, यी सबै कारणले चाहिँ तपाईहरू आज यहाँ हुनुहुन्छ। आफू मातहतका कर्मचारीहरूलाई मैले नेतृत्व दिन सक्छु, म नेतृत्व दिन सक्ने क्षमतामा छु, म भोलि यो नेतृत्व पनि लिन सक्छु र सङ्गठनलाई एउटा भिजन लिएर अगाडि बढाउन सक्छु भन्ने सोच तपाईहरूले अहिलेदेखि बनाउँदै जानुभयो भने मात्रै भोलिका दिनमा तपाईँहरू चाहिँ सफल हुनुहुन्छ।
समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा, रामशरण पौडेल लगायत नायब महानिरीक्षकहरू एवं बलका अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी कर्मचारीहरूलाई मानसिक तनावबाट मुक्त गराउन सघाउने उद्देश्यले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालन गरिएको 3 दिने योग शिविर हालै सम्पन्न भएको छ।
The art of लिभिङबाट प्रशिक्षक झिकाई प्रधान कार्यालयमा सञ्चालन गरिएको उक्त योग शिविरमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालसहित बलका अन्य वरिष्ठ अधिकृतहरू सहभागी हुनुभएको थियो। असिनापानीसँगै आएको हावाहुरीका कारण बारा, पर्सा लगायतका तराईका जिल्लाहरूमा भएको ठूलो मानवीय क्षतिमा सशस्त्र प्रहरी बल नेपालले तत्काल आफ्नो अधिक जनशक्ति परिचालन गरी उद्धार गरेको छ। असिनापानी र हावाहुरी आएसँगै तत्काल उद्धारका लागि परिचालन भएको एपीएफ टोलीले अन्य सुरक्षा निकायहरूसँग समन्वय गरी घाइतेहरूलाई उद्धार गरी उपचारका लागि विभिन्न अस्पतालहरूमा पठाएको छ भने मृत्यु भएकाहरूको शव उद्धार गरेको छ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हावाहुरीबाट प्रभावित जिल्लाको स्थलगत अवलोकन गर्नुहुँदै उद्धारमा खटिएका राष्ट्रसेवकहरूलाई अझै प्रभावकारी र सशक्त रूपमा उद्धार कार्य गर्न निर्देशन दिनुभयो। सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कडेल खनाल सहितको टोलीले हावाहुरीबाट प्रभावित स्थानीयहरूलाई राहत सामग्री वितरण गरेका छन्। सशस्त्र प्रहरी परिवार महिला संघद्वारा सञ्चालित एडभान्स ब्युटी पार्लर तालिमको संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कडेल खनालले हालै एक कार्यक्रमका बीच समापन गर्नुभयो। बिल्लादार जवान राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूका श्रीमतीहरूलाई सिपयुक्त दक्ष बनाउने लक्ष्य अनुरूप गत पौष 24 गतेबाट सञ्चालित सो तालिममा उत्कृष्ट हुने सहभागीलाई केन्द्रीय अध्यक्ष श्रीमती खनालले पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। समापन कार्यक्रममा महिला संघका अन्य पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 21 सशस्त्र प्रहरी प्राविधिक अधिकृत तथा अन्य दर्जा आधारभूत तालिमको सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै हालै अन्तिम प्रवचन गर्नुभयो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीमा सञ्चालित सिसम 228 च सशस्त्र प्रहरी जवान आधारभूत तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक मन्दीप श्रेष्ठले हालै प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभयो। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखरा, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गढ निलबाराई काठमाडौँ, नम्बर 20 गढ विपद उद्धार काठमाडौँ र नम्बर 25 गढ चण्डिका पर्वतमा सञ्चालित सशस्त्र प्रहरी जवान आधारभूत तालिम तथा विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः राजेन्द्र बस्नेत, किशोर प्रधान, शम्भु सुवेदी, कमल गिरी, कालिदास धौबजी, सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः राघव सिंह थापा र रमेश कुमार सुवेदीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर सहितको एपीएफ उद्धारक टोलीले त्रिशुली नदीमा नुहाउने क्रममा बेपत्ता भएका जिल्ला धादिङ गल्छी गाउँपालिका 1 का 19 वर्षीय रबिन राईको शव त्रिशुली नदीको करिब 30 फिट गहिराईमा च्यापिएको अवस्थामा फेला पारी स्थानीय प्रहरीलाई बुझाएको छ। त्यसैगरी सोही शिक्षालयबाट परिचालित उद्धार टोलीले चितवन जिल्ला इच्छाकामना गाउँपालिका 5 कालीखोला स्थित मुगलिन नारायणगढ सडक खण्डमा भएको ट्रक दुर्घटनामा 4 जना घाइतेहरूको जीवितै उद्धार गरी उपचारका लागि चितवन मेडिकल कलेज पठाएको र एकजना मृतकको शव उद्धार गरी स्थानीय प्रहरीलाई बुझाएको छ भने पाल्पा स्थित तिनाउ खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका जिल्ला चितवन खैरेनी नगरपालिका 2 का 40 वर्षीय पालुराम दाहालको शव तिनाउ खोलाबाट उद्धार गरी आफन्तलाई बुझाएको कुरा शिक्षालयले जनाएको छ। त्यसैगरी चितवन जिल्ला इच्छाकामना गाउँपालिका 4 घोप्टे भिर स्थित मुगलिन पोखरा सडक खण्डमा भएको बस दुर्घटनामा घाइते भएका 2 जनालाई जीवितै उद्धार गरी उपचारका लागि भरतपुर स्थित चितवन मेडिकल कलेजमा पठाएको कुरा शिक्षालयले जनाएको छ।
यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गढ पोखरा कास्कीबाट परिचालित एपीएफ उद्धार टोलीले पोखरा महानगरपालिका 6 स्थित फेवातालमा हावाहुरीका कारण आएको छालले डुङ्गा पल्टिन गई भएको दुर्घटनामा 3 जना चिनिया पर्यटकहरूलाई सकुशल उद्धार गरेको कुरा गढले जनाएको छ। रूपन्देही स्थित नम्बर 38 गुल्माबाट खटिएको एपीएफ टोलीले भारतबाट भन्सार छली अवैध रूपमा नेपाल भित्र्याउँदै गरेको अवस्थामा विभिन्न परिमाणका लत्ताकपडा तथा पशु चौपाया खसी बरामद गरी सम्बन्धित कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ।
सशस्त्रमा जाउँ न साथी, सशस्त्रमा जाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ। भर्ती हुन जाउँ न साथी, भर्ती हुन जाउँ, भर्ती हुन जाउँ न साथी, भर्ती हुन जाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ, जनताको सुरक्षामा रमाउने ठाउँ।
भर्ना खुल्यो। भर्ना खुल्यो।
भर्ना खुल्यो। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह अन्तर्गत साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदमा भर्ना खुल्यो।
माग सङ्ख्या सशस्त्र प्रहरी जवान 3297।
उमेर हद सशस्त्र प्रहरी जवानका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पूरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ।
दरखास्त फारम बुझाउने मिति 2075 साल फागुन 24 गतेदेखि 2075 साल चैत्र 25 गतेसम्म।
सम्पर्क मिति 2076 वैशाख 3 गते परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयमा। दरखास्त फारम सशस्त्र प्रहरी बलको अफिसियल वेबसाइटमा राखिएको छ।
दरखास्त फारम नजिकको सशस्त्र प्रहरी बल नेपालका इकाइहरूमा बुझाउन सकिनेछ।
परीक्षा सञ्चालन हुने इकाइहरू सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय, सम्बन्धित बाहिनी मुख्यालयहरू र तालिम शिक्षालयहरूमा सम्पर्क गर्नुपर्नेछ।
भर्ना सम्बन्धी विस्तृत जानकारीको लागि बलको अफिसियल वेबसाइट www.apf.gov.np login गर्न वा टोल फ्री नम्बर 1114 वा नजिकको सशस्त्र प्रहरी बल नेपालको कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ।
अब प्रस्तुत गर्दैछौँ नेपाल एपीएफ क्लबको आयोजनामा सम्पन्न भएका विभिन्न खेलकुद प्रतियोगिताहरू सम्बन्धी विशेष रिपोर्ट। स्वीकार गर्नुहोस्।
खेलकुद प्रतियोगितालाई मनोरञ्जनको माध्यम अनि स्वास्थ्यका लागि आवश्यक परिश्रमको रूपमा लिइने गरिन्छ। खेलकुद प्रतियोगितामा सहभागी हुने मानिसहरू तुलनात्मक रूपमा स्वस्थ, चुस्त अनि दुरुस्त हुने गर्दछन्। खेलकुद क्षेत्र अनुशासन र स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ। शारीरिक व्यायाम, सहिष्णुता र खेलकुदको माध्यमबाट नै आम नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धार गर्न सक्ने पेसागत रूपमा दक्ष जनशक्ति उत्पादन गर्न सकिने हुँदा खेलकुद र फौजी जीवनबीच अन्योन्याश्रित सम्बन्ध छ भन्दा अत्युक्ति नहोला। खेलकुद प्रतिभाको खोजी, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै राष्ट्र निर्माण एवं विकासमा खेलाडीहरूको भूमिकालाई सबल, सक्षम एवं प्रभावकारी बनाउन विभिन्न प्रकारका खेलकुद प्रतियोगिताहरू सञ्चालन गरी उत्कृष्ट, अनुशासित र सक्षम खेलाडीहरू तयार पार्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेलकुदका माध्यमबाट समग्र राष्ट्रको छवि उच्च बनाउन सशस्त्र प्रहरी बलको नेपाल एपीएफ क्लबले आफ्नो स्थापनाकालदेखि नै महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। 2061 साल वैशाख 31 गते विधिवत स्थापना भएको यस नेपाल एपीएफ क्लबले स्थापनाकालमा विभिन्न 7 खेलमा खेलाडी उत्पादन गर्दै आइरहेकोमा अहिले विभिन्न 29 विधाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलहरूमा क्लबका खेलाडीहरूले सहभागिता जनाउँदै आएका छन्। यस क्लबका खेलाडीहरूले हालसम्म विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा सहभागिता जनाई अन्तर्राष्ट्रिय स्तरमा 65 स्वर्ण, 37 रजत, 36 काँस्य र राष्ट्रिय स्तरमा 914 स्वर्ण, 733 रजत, 769 काँस्य पदक गरी कुल 2594 पदक ल्याउन सफल भएका छन्। नेपाली खेलकुदको विकास, विस्तार र प्रवर्धनका लागि व्यावसायिक रूपमा सक्रिय रहँदै आएको यस क्लबले समय समयमा आन्तरिक खेलकुद प्रतियोगिताहरूको साथसाथै प्रतिभावान खेलाडीहरूको पहिचान हेतु विभिन्न राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरूको समेत निरन्तर रूपमा आयोजना गर्दै आइरहेको छ। विगतमा सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय खेलकुद समितिको आयोजनामा सञ्चालन हुँदै आइरहेका राष्ट्रिय स्तरका तीन प्रतियोगिताहरू राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिता, सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिता र सशस्त्र प्रहरी महानिरीक्षक राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिताहरूको यस वर्षको संस्करण नेपाल ए.पी.एफ. क्लबको आयोजनामा हालै सफलतापूर्वक सम्पन्न भएका छन्। यही चैत्र 10 गतेबाट सञ्चालन भएका तीनैवटा प्रतियोगिताहरूको प्रतियोगिता सञ्चालक मूल समारोह समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले रेफ्री तथा अम्पायरहरूलाई भलिबल, टेनिस बल र सटल कर्क हस्तान्तरण गर्नुहुँदै समुद्घाटन गर्नुभएको थियो। चैत्र 15 गतेसम्म सञ्चालन भएका प्रतियोगिताहरूको प्रधान कार्यालयमा आयोजित विशेष समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले विजयी टिम तथा खेलाडीहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै समापन गर्नुभयो। यही चैत्र 10 गतेबाट सञ्चालन भएको 15औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगितामा समावेश गरिएका 10 इभेन्टहरूमा कुल 287 खेलाडीहरूले सहभागिता जनाएका थिए। समावेश गरिएका विभिन्न इभेन्ट्सहरूमध्ये पुरुष एकल इभेन्टतर्फ नेपाल ए.पी.एफ. क्लबका दिपेश धामी, महिला एकल इभेन्टतर्फ त्रिभुवन आर्मी क्लबकी रसिला महर्जन, पुरुष डबल्स इभेन्टतर्फ नेपाल ए.पी.एफ. क्लबका दिपेश धामी र विजित थापा मगरको जोडी, महिला डबल्स इभेन्टतर्फ एपीएफकै पूजा श्रेष्ठ र जेसिका गुरुङको जोडी, मिक्स डबल्स इभेन्टतर्फ एपीएफकै दिपेश धामी र पूजा श्रेष्ठको जोडी, 17 वर्ष मुनि उमेर समूहको पुरुष एकल इभेन्टतर्फ सिल्क ग्रुपका प्रिन्स दाहाल, सोही उमेर समूहको महिला एकल इभेन्टतर्फ त्रिभुवन आर्मी क्लबकी रसिला महर्जन, 45 वर्षभन्दा माथिको भेट्रान्स युगल इभेन्टतर्फ श्याम पराजुली र नवीन बाबु श्रेष्ठको जोडी, 55 वर्षभन्दा माथिको भेट्रान्स युगल इभेन्टतर्फ पुष्पराज ताम्राकार र राजु भुजुको जोडी, नेपाल सरकारको सरकारी सेवामा कार्यरत तथा अवकाशप्राप्त राजपत्राङ्कित अधिकृतहरू मात्र सहभागी 35 वर्षमाथिको मास्टर युगल इभेन्टमा एपीएफका प्रेमकुमार श्रेष्ठ र चेतसिंह थापाले उपाधि जित्न सफल भएका थिए। ब्याडमिन्टनतर्फ सबै इभेन्टमा कुल 7,10,000 पुरस्कार राशि राखिएको थियो। कुल 155 जना खेलाडीहरूले विभिन्न 11 इभेन्टमा प्रतिस्पर्धा गरेको 11औं सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिताको पुरुष एकल इभेन्टमा एपीएफका आइभन लिसानोभिच र महिला एकल इभेन्टमा प्रेरणा कोइरालाले उपाधि जित्न सफल भएका थिए। यसैगरी लन टेनिसको पुरुष युगल इभेन्टमा एपीएफका आइभन लिसानोभिच र डेनमार्कका निकोलाई रास्ट्रोपको जोडी, 35 वर्षभन्दा माथि उमेर समूहको भेट्रान्स एकल इभेन्टमा राजु श्रेष्ठ, 45 वर्षभन्दा माथि उमेर समूहको भेट्रान्स एकल इभेन्टमा चन्द्र साई, 55 वर्षभन्दा माथि उमेर समूहको भेट्रान्स एकल इभेन्टमा कृष्णराज घले, 65 वर्षभन्दा माथि उमेर समूहको भेट्रान्स एकल इभेन्टमा दीपक श्रेष्ठ, 45 वर्षभन्दा माथि उमेर समूहको भेट्रान्स युगल इभेन्टतर्फ विमल कुमार गुरुङ र हिमाल शाहको जोडी, 55 वर्षभन्दा माथि उमेर समूहको भेट्रान्स युगल इभेन्टतर्फ कृष्णराज घले र सुवर्ण धाकुवाको जोडी, नेपाल सरकारको सरकारी सेवामा कार्यरत र अवकाशप्राप्त राजपत्राङ्कित अधिकृतहरू मात्र सहभागी 35 वर्षमाथिको मास्टर युगल इभेन्टमा नेपाली सेनाका देव छेत्री र चन्द्र थापाको जोडी र मास्टर एकल इभेन्टमा नेपाली सेनाका सिजर गुरुङ प्रथम हुन सफल भएका थिए। लन टेनिसका सबै इभेन्टमा कुल 4,85,000 पुरस्कार राशि राखिएको थियो। यसैगरी सशस्त्र प्रहरी महानिरीक्षक छैठौं राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिताको उपाधि नेपाल ए.पी.एफ. क्लबले जित्न सफल भएको छ। हङमान्जी न्यू डायमन्ड एकाडेमी द्वितीय र नेपाल पुलिस क्लब तृतीय हुन सफल भएका छन्। उपाधि विजेता एपीएफको महिला भलिबल टिमले सिल्ड र स्वर्ण पदकसहित नगद रु 2,50,000, द्वितीय भएको न्यू डायमन्ड एकाडेमीले रजत पदकसहित रु 1,50,000 र तृतीय नेपाल पुलिस क्लबले काँस्य पदकसहित नगद रु 50,000 पुरस्कार प्राप्त गरेका थिए। प्रतियोगितामा नेपाल ए.पी.एफ. क्लबकी रेशमा भण्डारी सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै स्कुटर प्राप्त गर्न सफल भइन् भने न्यू डायमन्ड एकाडेमीकी प्रतिभा माली उत्कृष्ट सर्भर, नेपाल ए.पी.एफ. क्लबकी नेविका चौधरी उत्कृष्ट स्पाइकर, मनिषा तामाङ उत्कृष्ट डिफेन्स, सरस्वती चौधरी उत्कृष्ट ब्लकर, विनिता बुढाथोकी उत्कृष्ट सेटर, पूजा चौधरी उदयमान खेलाडी र ज्ञानेन्द्र विष्ट उत्कृष्ट प्रशिक्षक घोषित हुन सफल भए। भलिबल प्रतियोगितामा Nepal APF club, New Diamond Academy, Nepal police club, Tribhuvan army club, Dhorpatan sports club र जाउलाखेल भलिबल प्रशिक्षण केन्द्र गरी कुल 6 टिमले सहभागिता जनाएका थिए। प्रतियोगिताका विजयी खेलाडी तथा टिमलाई समापन समारोहका प्रमुख अतिथि सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सिल्ड, मेडल, पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। समारोहमै प्रतियोगिता सञ्चालनमा सहयोग गरी महत्त्वपूर्ण योगदान पुर्याउने नेपाल ब्याडमिन्टन सङ्घ, नेपाल टेनिस सङ्घ, नेपाल भलिबल सङ्घ लगायतलाई महानिरीक्षक खनालले प्रशंसा पत्रले सम्मानित गर्नुभएको थियो भने रेफ्री, अम्पायर तथा अफिसियलहरूलाई सम्झनाको चिनो र प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। समारोहमै सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनाल, अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षकज्यूहरू क्रमशः सनत कुमार बस्नेत, शैलेन्द्र कुमार श्रेष्ठ, दुर्ज कुमार राई, सिंहबहादुर श्रेष्ठ, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी पूर्व अध्यक्ष श्रीमती कल्पना थापा, नेपाल टेनिस सङ्घकी अध्यक्ष श्रीमती ज्योति राणा, नेपाल ब्याडमिन्टन सङ्घका अध्यक्ष रामजी श्रेष्ठ, नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन शर्मा, अग्नि इन्कर्पोरेट प्राली महिन्द्राका कार्यकारी निर्देशक अर्जुन शर्मा लगायतका अतिथिहरूले पनि विजयी खेलाडी तथा टिमलाई पुरस्कार वितरण गर्नुभएको थियो। समापन समारोहमा सशस्त्र प्रहरी बल नेपाल ए.पी.एफ. क्लबका संरक्षक समेत रहनुभएका सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सम्बोधन गर्नुहुँदै हालै हङकङमा सम्पन्न भएको तेस्रो एसियन जुनियर एथलेटिक्स च्याम्पियनसिपको 3000 मिटर दौडमा नेपाललाई स्वर्ण पदक जिताउन सफल नेपाल ए.पी.एफ.
देशका गहनाका खेलाडीहरू, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडीहरू छन्, उहाँहरूलाई सम्मान गर्ने कुरामा हामी किन्चित पनि पछाडि हट्ने छैनौँ।
क्लबमा आबद्ध खेलाडी धावक अजित कुमार यादवलाई पुरस्कृत गर्ने बताउनुभयो।
र यसै अवसरमा म एउटा घोषणा गर्न चाहन्छु, हाम्रो अन्तर्राष्ट्रिय स्तरमा र राष्ट्रिय स्तरमा हामीले एउटा देशको गौरव राख्ने कुरामा देशका गहना जुन खेलाडीहरू, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडीहरू छन्, उहाँहरूलाई सम्मान गर्ने कुरामा हामी किन्चित पनि पछाडि हट्ने छैनौँ। र यसै अवसरमा म एउटा घोषणा गर्न चाहन्छु, हाम्रो यादव भाइलाई अबको यसै पालिदेखि महिनामा 20,000 प्रति महिना दिने गरी घोषणा गर्न चाहन्छु। र यसै गरी अन्तर्राष्ट्रिय स्तरमा सबै खेलाडीहरूले नाम कमाउँदै जानुहोस्, हामी सशस्त्र प्रहरी बलले उहाँहरूलाई सम्मान गर्दै जाने बाचा प्रतिबद्धता पनि व्यक्त गर्दछौँ।
समापन समारोहमा अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, बलका उच्च पदस्थ अधिकृतहरू, विभिन्न खेलकुद सङ्घ संस्थाका पदाधिकारी एवं प्रतिनिधिहरू, सञ्चारकर्मीहरू, खेल प्रशिक्षक एवं खेलाडीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सुरक्षा सङ्गठनभित्र खेलकुदको अपरिहार्यतालाई हृदयगम गर्दै बलले आन्तरिक प्रतियोगिताहरूबाट सुरु गरेको प्रयास आजको दिनसम्म आइपुग्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म फैलिएको छ। राज्यको गहनाको रूपमा रहेका खेलाडीहरू राज्य अनि राष्ट्रलाई चिनाउने खेलहरू र समग्र खेलकुद क्षेत्रको विकास विस्तारका लागि नेपाल ए.पी.एफ. क्लबसँग हातेमालो अनि सहयोग र सहकार्य गर्ने सबैमा सशस्त्र प्रहरी बल नेपाल आभार प्रकट गर्दछ। शान्ति, सुरक्षा, प्रतिबद्धता जस्तो आदर्श वाक्य बोकी कर्तव्य पथमा लम्किरहेको सशस्त्र प्रहरी बल नेपालले खेलकुदका माध्यमबाट उत्कृष्ट, अनुशासित र सक्षम खेलाडीहरू तयार पार्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेलकुदका माध्यमबाट समग्र राष्ट्रको छवि उच्च बनाउन र राज्यको गौरव बढाउन निरन्तर प्रयास गरिरहेको छ, गरिरहनेछ। जय नेपाल।